आज यो होइन हाम्रो फेयरवेल प्रोग्राममा कस्तो छ के छ त्यही भनिदिनु पर्यो।
आजको यो farewell program specially design for the student of Korean language students and English language student. We are doing, they have done really great in the classes.
अनि कस्तो छ के हुन्छ आज, रमाइलो हुन्छ होला
आज एकदमै रमाइलो छ। आज विभिन्न प्रकारका गेमहरू खेलाउने भनेको छ। भर्खरै एउटा खेल खेल्यो, तर यहाँ कोरियन ल्याङ्ग्वेजको विशेष प्रस्तुति रह्यो र
त्यो गेममा म ढिला पुगेँ, त्यही पनि केही छैन, ढिला पुग्नु भयो होइन।
तपाईँ दुईजना त ढिला पुग्नुभयो।
अब भने
अब नेक्स्ट अर्को गेम छँदैछ, त अर्को गेममा चाहिँ हामी एकदमै राम्रो तरिकाले खेल्नेछौँ र उत्कृष्ट तरिकाले चाहिँ तपाईँहरूले चाहिँ प्रदर्शन
तपाईँ हिरो बन्न जानुभएको थियो?
के छ कस्तो छ पछि देखाउने छौँ।
गर्नुहुनेछ सोचेका छौँ। यस, हुन्छ, good, very nice.
साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो होइन नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो रहेको छ फेयरवेल प्रोग्राम, हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको फेयरवेल प्रोग्राम रहेको छ। आज हामी होइन पुरा भिडियो हेर्नु होला, एकदम इन्ट्रेस्टिङ हुनेछ गाइड, एकदम इन्ट्रेस्टिङ होइन।
Hello friends, welcome to my first vlog video.
same same लागिरह होला होइन, तपाईँहरूले पनि नचिन्नु भयो होला होइन, तर केही छैन त्यसमा होइन। पहिले पहिले सबैजना कन्फ्युजै हुन्छन् होइन, दुइटा होइन सेम सेम।
आज चाहिँ कन्फ्युज हुँदैनन् कसैले है त।
आज म त्यहाँ गएर देखाउँछु कि क्लासमा होइन कोजना कति कन्फ्युज हुनुहुन्छ, के छ कस्तो छ, म देखाउने छु है।
आज चाहिँ हाम्रो लास्ट डे हुनेछ गाइजहरू सबै त। Today is the last day guys, today is the last day, very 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 beautiful day, very very nice day today is the okay.
है guys, last day आज। Okay okay friend.
अहिले अटोको वेटिङमा छौँ। अब अटो आयो भने के छिनमा हामी अटोमा जाने तयारी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै रमाइलो हुनेछ, एकदमै रोमाञ्चक हुनेछ। त्यहाँ गएपछि सबै साथीहरूसँग भेट हुनेछ, एकदम मजासँग हामी सरसँग पनि कुरा गर्नेछौँ र त्यहाँ फेयरवेल प्रोग्राममा हुने सबभन्दा विभिन्न कार्यक्रमहरू तपाईँले देखाउने नै छौँ भन्दै भिडियो लास्टसम्म अनिवार्य हेर्नुहोला।
साथीहरू हामी चाहिँ यहाँ घरबाट निस्केको, अब हाम्रो अटो चाहिँ त्यहाँबाट आउँछ होइन, त्यो अटोलाई हामी वेट गरिरहेको छौँ। अटोमा बसेर हामी त्यसपछि जाइहाल्नेछौँ, गइहाल्नेछौँ। एकछिनमा 10-15 मिनट लाग्न सक्छ अटोमा बस्नलाई, त्यति बढी लाग्दैन, यति नै हो। तर अब हेरौँ के हुन्छ कस्तो हुन्छ, वेटिङ छ।
वेटिङ गर्नुपर्छ, अब त्यत्तिकै टाइममा मिल्दैन होइन।
ल साथीहरू, अटो भेटिसक्यो। अब हामी सिधै त्यहीँ सुपर लिङ्कमा भेट हुन्छ हाम्रो बिदाई कार्यक्रममा।
साथीहरू हाम्रो लास्ट फेयरवेल प्रोग्राम चाहिँ यो नगर पार्कमा छ आज, विशेष कार्यक्रम
सो गाइस, आज चाहिँ हाम्रो पार्कमा चाहिँ फेयरवेल प्रोग्राम स्पेसल प्रोग्राम राख्न गएको छ, जुन हाम्रा साथीहरू अब देख्न सक्नुहुनेछ। अगाडि देखिन्छन् हाम्रा साथीहरू, केही साथीहरू आइसकेका छन् भने केही साथीहरू पनि पछाडि पनि छन्।
पछाडि छन्, आउँदैछन्।
सँगसँगै हामी सँगसँगै सरलाई पनि देखाउनेछौँ र सरसँग पनि केही कुराकानी गर्नेछौँ र सबै साथीहरूसँग भेटघाट हुनेछ, रमाइलो हुनेछ। मैनगर पार्क एकदमै
तर तपाईँहरूलाई आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ होला भन्ने मैले आश गरेको छु है साथीहरू।
सबै छन् त्यहाँ, हेर्नु सबै साथीहरू छन् त्यहीँ छन् हाम्रा साथी अमित सर लगायतका धेरै धेरै मान्छेहरू सबै यहीँनिर देख्न सक्नुहुन्छ।
उता हामी उता जानेछौँ है। सर पनि आज एकदम उत्साहित हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ।
सबैजनाहरूलाई देखाउनेछौँ हामी पालै पालो गरेर एक एकजनाहरूलाई सबलाई देखाउनेछौँ भन्दै आजको भिडियो लास्टसम्म।
ल
आज चाहिँ यो चाहिँ हाम्रो लास्ट प्रोग्राम रहन गएको छ। तपाईँ देख्न सक्नुहुन्छ सबै साथीहरू उहाँ एकदम इन्जोय हुनेछ, रमाइलो हुनेछ।
आज यो होइन हाम्रो फेयरवेल प्रोग्राममा कस्तो छ के छ त्यही भनिदिनु पर्यो।
आजको यो farewell program specially design for the student of Korean language students and English language student. We are doing, they have done really great in the classes.
अनि कस्तो छ के हुन्छ आज, रमाइलो हुन्छ होला
आज एकदमै रमाइलो छ। आज विभिन्न प्रकारका गेमहरू खेलाउने भनेको छ। भर्खरै एउटा खेल खेल्यो, तर यहाँ कोरियन ल्याङ्ग्वेजको विशेष प्रस्तुति रह्यो र
त्यो गेममा म ढिला पुगेँ, त्यही पनि केही छैन, ढिला पुग्नु भयो होइन।
तपाईँ दुईजना त ढिला पुग्नुभयो।
अब भने
अब नेक्स्ट अर्को गेम छँदैछ, त अर्को गेममा चाहिँ हामी एकदमै राम्रो तरिकाले खेल्नेछौँ र उत्कृष्ट तरिकाले चाहिँ तपाईँहरूले चाहिँ प्रदर्शन
तपाईँ हिरो बन्न जानुभएको थियो?
के छ कस्तो छ पछि देखाउने छौँ।
गर्नुहुनेछ सोचेका छौँ। यस, हुन्छ, गुड, भेरी नाइस। आज चाहिँ लास्ट दिन है साथीहरू चाहिँ। Today is the last day my best friend, my best, this is my face best friend. Guys, सबैले अब चिन्नु पनि हुन्छ होइन हाम्रा गणेशजीलाई, सबैले हेर्नु होला। त्यसै गरेर मेरो best friend, my best friend is mister Bhandariji. Hello guys, vlog. त्यसै गरेर सबै साथीहरू छन् हामीसँगै।
होइन भिडियो फोटो खिच्ने होइन म।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। अनि पनि मन पर्यो, बोली चाली मन पर्यो।
साथीहरू आज हाम्रो इङ्ग्लिस मात्र होइन, त्यहाँ कोरियनवाला पनि छन् होइन, कोरियनवाला पनि सँगै बिदा हेरेको छ। हामी 15-20 जना हामी छौँ भने 8-10 जना तिनीहरू पनि छन्, सबै मिलेर छन्। अब म एउटा कोरियन साथीसँग बुझेर त्यो भेटेर होइन, त्योसँग होइन एउटा कोरियनमा आफ्नो इन्ट्रोड्युस दियो भन्ने प्रकारको कुराकानी गर्छु म तपाईँहरू हेर्दै पढेको साथीलाई भेटाइसकेँ होइन, अब म उहाँबाट बुझ्छु केही कुरा होइन। ल साथी, कोरियनमा के छ, कस्तो छ?
कोरियनमा एकदम राम्रो छ, सरहरू राम्रै हुनुहुन्छ, राम्ररी पढाउनुहुन्छ। र अहिले मैले बेसिक मात्र पढेको छु र एकदमै राम्ररी बुझेको छु र बेसिक क्लियर भइसकेको छ मेरो। अब एडभान्सतिर गइरहेछ।
ए हजुरको बेसी पुरा भइसक्यो होइन, के तपाईँ कोरियनमा केही भन्नु सक्नुहुन्छ मेरो साथीहरूलाई, अडियन्सहरूलाई?
हजुर, त्यो नभनौँ, त्यो नभनौँ, त्यो हुन्छ कि कन्फिडेन्स आउँदैन।
आफ्नो इन्ट्रोड्युस पनि छैन केही? ए कन्फिडेन्स छैन अहिले भनेपछि ठिक छ। ल ल, राम्रो लाग्यो मलाई तपाईँले होइन सिकेर होइन। ल अब हामी इङ्ग्लिस ल्याङ्ग्वेज होइन, उहाँ चाहिँ कोरियनबाट, दुइटैको यहाँ आज फेयरवेल प्रोग्राम छ, यहाँ हुँदैछ साथीहरू। एकछिनमा गेम पनि हुन्छ, म त्यो पनि देखाउँछु है तिमीहरूलाई।
खाना स्पेसल।
अलिकति साइड राख्नु, पहिला उसको प्रोग्राम गरौँ न।
आजको हाम्रो स्पेसल खाना यहीँ हुनेछ।
यो उसले मात्रै पुग्ने होइन।
चाउमिन चाहिँ अब यो भित्र छ, यो भित्र देख्न सक्नुहुन्छ चाउमिन चाहिँ यो भित्र। आज फेयरवेल प्रोग्राम हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले, आज एकदमै राम्रो हुनेछ।
आवाज सानो गर।
यसलाई चाहिँ सानो गर्ने हो कि कुरा म तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ भने यसमा चाहिँ तपाईँहरूको हाम्रो सरको चाहिँ अहिलेसम्म निकै राम्रो तरिकाले उहाँले चाहिँ यो पनि गर्नुभएको थियो, पढाउनु भयो र सबै कोरियन ल्याङ्ग्वेजको उहाँहरूले त हुन त 2-3 सर हेर्नुभयो क्या अरे पुरानोवालाहरूले 8 महिनासम्म सँगै पढ्नुभयो सबैजना विद्यार्थी। धेरै धेरै धन्यवाद दिन चाहे तपाईँ सबैजना विद्यार्थीहरूलाई आउनुभयो।
इङ्ग्लिसका चोरहरू बदमासहरू।
तर कोरियनका विद्यार्थी एकदम सज्जन कि एकदमै राम्रो। अनि रवि सरसँग पनि निकै राम्रोसँग एसिमुलेट भएका थिए। रवि सर पछाडि एउटा जिम्मेवारी अलिकति च्यालेन्जिङ अप्ठ्यारो नै हुन्छ एउटा टिचरले हेरेको क्लासलाई अर्को टिचरले हेर्नु। बट गणेश सरले चाहिँ आफ्नो तर्फबाट he has done a great effort, उहाँले एकदमै राम्रो गर्नुभयो र विद्यार्थीहरूलाई पनि निकै राम्रो तरिकाले पढाउनु भयो। धन्यवाद। एउटा फोटो पनि हान्न पाए हुन्छ नि मिस यहाँनिर ट्याक्कै ब्लगमा आउँछ नि भाइ हाम्रो। पछि क्यामेराको त विशेष हुन्छ नि स्टुडेन्ट्स पछि।
दिनदिनै गाली गरेर दिनदिनै पिटेर पढ पढ भन्दा पनि यतिको माया होइन केक ल्याएर होइन फेयरवेल गर्दाखेरि एकदमै खुसी लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि अब आउँदै गरेको इक्जामको तयारी चाहिँ एकदमै राम्रोसँग गरिदिनु होला। मैले भनेका कुराहरू मनन गरिदिनु होला। जहाँनिर मैले जुन जुन कुरा इम्पोर्टेन्ट भनेको छु मैले त्यो सबै भनिदिएको र लेखाइदिएको पनि छु। त्यो कुराहरू हेरेर एकदमै है अब आउने एचआरडीको इक्जाममा चाहिँ रिजल्ट राम्रो आएर पास भएर चाहिँ त्यसमा त्यो भयो भने चाहिँ अझै खुसी हुनेछु भन्ने आशा छ र धन्यवाद छ।
फेयरवेल कस्तो भने उहाँ जानेवाला फेयरवेल हो कि उहाँको अब कोरियनै, अब हामी त यहीँ छौँ, त्यही भएर इङ्ग्लिस ल्याङ्ग्वेजको विद्यार्थीहरूले खासै चाहिँ तामझाम नगरे हो।
फोटो खिच्नु
ल एकचोटि उ गरौँ न, अहिले एकचोटि सरलाई टिका चाहिँ लगाइदिउँ होइन सबैले उसमा, अनि त्यस पछाडि गरौँ न। मिस यहाँबाट खिचिदिउँ है।
लगाए कहाँ भाग्दा रहेछ?
यो चाहिँ गणेश सरको लागि एकदम मेमोरेबल पलहरू पनि भयो। अब
अरू जे भए पनि पढ्नु है।
पढ्नु पढ्नु
गणेश सर कति हाम्रो एक महिनाभरिमा सबै कुराहरू मिल्यो भने त गइहाल्नुहुन्छ होला है सर?
हजुर
सर छिट्टै
छिट्टै
मौसममा निस्किने अब छिटो छिटो गर होइन, सबै छन् अरू पनि छन्, छिटो छिटो गर। पढ है, पढ है, मिहिनेत गर।
ल लगाइदिनु लगाइदिनु, ए नानी तपाईँहरू पनि लगाइदिनु न।
हो thank you.
पिटाइ खाएर गाली खाएर नि यति हो।
अलिकति म खुवाइदिन्छु अनि त्यस पछाडि यसलाई चाहिँ मिसले सबै गरिदिन्छ। हाम्रो चाहिँ यो नास्ता
गएको छ साथीहरू।
स्पेसल पार्टी यता छ, प्लेट आउँथ्यो अहिले बनाले।
आज हाम्रो स्पेसल खै खै कुछ मुला उता झन्
हेलो।
मान्ने मगुसे यो, मान्ने मगुसे यो, छाल मगुसे यो।
सबै कोरियनको साथीहरू, कोरियन ल्याङ्ग्वेज पढ्ने साथीहरू पनि आज हामीसँग आएका छन्।
एकदम
स्पेसल पार्टी हाम्रो चाहिँ स्पेसल।
स्पेसल है साथीहरू यो चाहिँ। अब यसलाई होइन टक्क पारेर स्पेसल पारामा खाने हो। मिठो छ एकदम। आजको कार्यक्रमको पार्टी
पहिला पहिला तिमी बस, पहिला तिमीलाई उ गर्नु पर्यो।
यो गणेशलाई मेरो बनाइदियो है। गणेशले मिठो छ होइन, अलिअलि मिठो मिठो छैन, अलि पिरो छ।
अब केही छिनमा म पनि खानेछु, अहिले म भिडियो मात्र बनाइरहेको छु है।
तपाईँ सबै नागरिक जस्तै
मेरो लागि पनि आइसक्यो है। अब
चिसो पनि खाने भाइ।
ज्योति कस्तो लाग्छ, कस्तो हुँदैछ, कस्तो हुँदैछ भन्ने जमिन। म चाहिँ खान्छु है त। पछाडि देख्न सक्नुहुन्छ सबै साथीहरू खाइरहेको छन्, म पनि अब खान्छु है। त्यति चिसो पनि छैन यो गर्मी मौसममा। अब यो के भन्छ, गर्मीमा राम्रो पनि हो खानु। सरको लागि चाउमिन भयो नि त।
उनलाई केक हालेर दिँदिनँ मिस फेरि।
सर चाउमिन किन खानु?
चाउमिन अहिले आउँदैछ स्पेसल। यो हाम्रो सबै चाउमिनलाई चाहिँ स्पोन्सर हाम्रो चाहिँ केदार चाउमिन सेन्टर।
केदार चाउमिन
पछिल्लो बेलामा तपाईँहरूले चाहिँ एकदमै चाहिँ चाउमिन खाने भए महेन्द्रनगरकै एकदमै उत्कृष्ट। यहाँ केदारका प्रोप्राइटर हामी बिचमा हुनुहुन्छ। Thank you so much.
ए चम्चा प्लेट चम्चागिरी कुको छ त?
ए अब प्लेटका कमी हुने कि माडे पाँचजना ठिक छ ल।
भर्खर पुगिसक्यो।
एक र यो यहाँनिर राम्रो यो छ, यो वहाँनिर राम्रो छ।
यसलाई क्या लो सर फुट्यो, यो चम्चाले फुट्यो।
ए साबीका केही ढक्कन रोड डाउन के हुने? ढक्कन खोल्न हो।
ढक्कन खोलबाट हाल्ने पनि हो। बस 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 रनका तेरि लगत भयो थोडा हल्लाइबाट गर्दौ।
यो त हल्ला बोक्लो हुने।
ए सससित खाने भए अलि चाउमिन कम कम खाने।
सबैलाई बाँडिदिउँ न।
अलि राख्यो, अलि राख्यो। कस्तो लागिरहेको छ केटा चाउमिन? एकदमै राम्रो, बब्बाल छ।
राम्रो छ। म के भन्न चाहन्छु भने मलाई केही भन्न दिनु।
I am from the beautiful palace.
That's
You set up. You Damar is very very mental.
कसैलाई नै
खन्चुवाहरू खन्चुवालाई के भन्नु?
रमिता एक नम्बर पागल हो, एक नम्बर दिमाग नभाग्यो, क्लासमा कहिले नआउने, आज फेयरवेलको दिन आएको हो।
के
केक र नास्ता खाउला भनेर।
केदारको हो भने
सर यो दोकान कहाँ छ सर केदार?
बताइदिनु कहाँ हो केदारमा? बताइदिनु सर।
जान्छ उसलाई डिके मोबाइल छ, त्यहीको बगलमा केदार शर्माले लेखेको
केले खानु यसलाई?
यो फेमस
सोधियो।
खानु राम्रो हुन्छ, उति लागि हुन्छ, जसो भन्यो उसको ट्याक्स प्याकिङमा अलि अप्ठ्यारो हुन्छ। अब मेसमा झिक्कै
सर त्यहाँबाट पोखेला नि
हो भने
अरे खच्ची झड्यो तल।
सर डा भयो
यहाँ खस्ने भनेर
पुरा पन्ना हो भने।
अनि यी चाहिँ हाम्रा कोरियनका साथीहरू है छ। अब हामी चाहिँ इङ्ग्लिसबाट आउने, यिनी चाहिँ कोरियनबाट।
भाइ के हुने हो भने यार खाइका
यो लसुन प्याज वाला नै हो। अरे होइन भने, अरे विश्वास गर होइन भने यार, क्या झुट बोल्दो।
ल उहाँले त खाइसक्नु भयो।
यो शुद्ध सहकारीमा केही नै हो।
किन खानु भएन त? खानु न खानु, हातले खानु न, हातले मजा आउँछ खानुलाई। अनि घरमा चाहिँ हातले होइन दुईटा हातले खाने, अहिले चाहिँ एक हातले पनि नखाने होइन। मिसले स्टार्ट गर्नुभयो खाना। मिस खुर्सानी कतिको छ? ठिकको छ? ल केटाहरूले अझै पनि खाएको छैन।
एकदम दामी छ, मेरो पेट भरिन लाग्यो एक हातले।
छिटो छिटो खानु नि त फेरि। निर्मला डा भइरहेछ। अब नामै थाहा छैन के भन्यो नामै।
दीक्षा उपाध्याय।
हो दीक्षा, कस्तो छ, कस्तो लागिरहेको हामीलाई बताउनु न।
मलाई त कस्तो रुन लाग्यो, मलाई त सुरज सरलाई जाने छोडेर जाने मनै थिएन। मेरो त आँखाबाट आँसु आइलो। Suraj sir miss you. Suraj सरलाई भोलिबाट को सताउने हामीले गयो
त्यही त हो नि,
धेरै मिस गर्ने छ सुरज सरलाई, मिसलाई त झनै।
यो डम्बरलाई यो ग्रुपको चाहिँ याद चाहिँ साह्रै आउने हो।
मिस हतु पानी दिएन यसलाई।
कल्पना सक्या हो, भर्या हो, नखाने हो।
पानी।
ज्योति के भयो?
बनाया चाहिँ यसो मस्त बनाया छ कि यार।
मिठो हुन्छ मलाई खाना अझ मिठो हुन्छ कि हतारमा।
सर एकदमै स्पेसल छ है त्यो।
स्पेसल सहित हो हेर पुरा चाहिँ यहाँ सबै व्यवस्था छ। केदार कहाँ छ सर चाहिँ बताइदिए ब्लगमा आउँछ फेरि।
यो Kedar chowmein centre, bus park road, Madan Chowk.
Madan Chowk नै त्यही नि त्यही नजिकै मदन चौकको एकचोटि महिनागरमा आयो भने अवश्य जानु होला होइन।
नजिकै, नजिकै मोबाइलको बगलमा।
अवश्य म पनि खान स्टार्ट गर्छु है त। ल लास्टमा म भोकै रहँदा जस्तो लागिरहेको छ है त। सपना पनि म पनि अब दुइटै खाने हो। लास्टमा के भन्न चाहनुहुन्छ केदार होटल म्यानेजमेन्टलाई?
खाएपछि अलि डाल अलि पिरो बढी राम्रो छ, एकदम
मलाई मिठोवाला सस ल्याइदिनु न साथी।
मिठोवाला सस भन्नुभयो, मिठोवाला सस त म खाइसक्नुभयो?
टोमेटो सस त फेरि फेभरेट हो नि त।
Thank you sir. कहिले भेट्यो मैले सर? चाउमिन हाल।
क्यामराम्यान भोकै बस्छ भन्ने कुरा थाहा छ कि नै?
हजुर ल ल त्यस्तै एकदम बढिया। यहाँ धुनको लागि त्यति पानी पनि छैन, सुविधा पनि छैन।
त्यही भएर पानीको सदुपयोग गर्छु।
ल कम कम हाल, म त्यति खान्ने।
साथीलाई।
अब चाहिँ म त खाना स्टार्ट गरिहाल्छु है त। अब चाहिँ यहाँबाट भिडियो बनाउन स्टार्ट।
करिश्मा कहाँ राख्ने हो? त्यो कहाँ राख्ने हो?
एकदमै एकदमै के भन्छ टेस्टी छ।
गीत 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 छ।
त।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भयो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मनले मेरो कल्ले कल्ले पुकारो खोजिरहेको छु दिनहरू जवानीलाई कहाँ पुऱ्यायो।
मार्कसी
बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ हेरी नझिकिनु है। जीवन।
भएन सर, क्यामेरा दाइलाई भन्नु न। मैसम्म यस्तै भिडियो बनाइदिनु है सर। त्यो स्टप गर्नु, अब दोस्रो भिडियो बनाउनु।
छाएको जस्तो।
ए
ए साथी तिमी कहाँ कोही भने घडी सँगै बिताउँछन् जिन्दगी जसरी तर
त्यस पछाडिको गणेश रेडी, गणेश मागिहाल भाइ, त्यो त मागिहाल्यो नि, मागिहाल्यो।
हाम्रा पिपलको सँगै नहोला हामी तर
गर्वका साथ के
दीक्षा कहाँ छ?
स्क्रिनसट हाल्यो
कसलाई गर्ला जसलाई माया गरेर
कोटा अनुसार।
आदित्य कहाँ छ के? मेरो नाम निकाल्नु नभनेर।
सपना सपनी निकालिदिन्छ
हजुर, यो के जस्तो छ? यो साथी के जस्तो छ?
सपना पागल जस्तै छ।
साथी।
पागल औरत।
मेरो साथी हो यो।
मलाई थाहा छ, तिमीले भन्नु पर्दैन, म सबैको साथी हो।
My name is Ramita Rami. I am from the
Get lost.
त्यही भएर अब हेर न, हामीले
मेरो भिडियो बनाऊ है साथी।
मेरो भिडियो बनायो नै
सबै बनाएको छ मैले।
सेवा क्षेत्रतिर पार्कहरू हुन्छ, पार्कहरूमा चाहिँ सरसफाइ।
ल अब एकैछिन सबै हाम्रो ग्रुप आउँछ। ल गर्ल्सहरू मात्रै, गर्ल्सहरू मात्रै। ल गर्ल्सहरू ओन्ली गर्ल्स। आखिर क्याप्टनलाई आफ्नो भन्नु सिधा ल आइज यहाँ। बताउँछु गेम कस्तो हो भनेर। ल क्याप्टनको म बताउँछु। यो एउटा कोरियनबाट, एउटा कोरियनवाला एउटा कोरियनबाट एउटा क्याप्टन आऊ।
ल अर्को बनाउला जाउँ न तिमी पहिला।
ल अब गेम के हो अहिले थाहा हुन्छ सबै। ल हुन्छ त। ए हामी स्पेसल गेम हो। स्पेसल गेममा तिनवटा टिम हुन्छ। टिम चाहिँ फर्स्ट हुन्छ, he will get or the team will get 500 rupees, ठिक छ। सो यो तपाईँहरूको चाहिँ सेकेन्डलाई भन्दा तिनवटा हो, एउटा मात्रै पाउने हो, ठिक छ। अब आखिर को हुन्छ त यसमा फर्स्ट भन्ने कुरा अब एकैछिनमा थाहा हुनेछ। त्यो अहिले बरु यसलाई गरिदिउँ, अहिले एकछिन म गेम बताउँछु नि म के हो भनेर। अनि त्यो पनि उहाँ जानु पर्यो, उहाँ जानु पर्यो, ठिक छ। ल उता जाने। टिम चाहिँ के हो भने पहिला तपाईँहरूले आफ्नो टिमबाट चाहिँ नानी एकजना चुज गर्नुहोस् त्यहाँनिर को हो तपाईँको टिम कस्तो हो भनेपछि यो इमिटेटिङ गेम हो। इमिटेटिङ गेम, इमिटेटिङ भनेको चाहिँ तपाईँले चाहिँ जे हाउभाउ गर्नुहुन्छ उसले बताउनु पर्ने हुन्छ, ठिक छ। त्यसो भएको हुनाले पहिला एकजना एकजना चुज गरिहाल्नुहोस् न एकजना आफ्नो टिममा, फटाफट फटाफट। ल नानी गणेश तुरुन्त आउनु पर्यो भाइ यहाँ। तिम्रो पालो।
कल्पना
कल्पना आउनु पर्यो तुरुन्त यहाँ। ल यहाँ टमाटर
मैले तिमीलाई चुज गरे हो।
नक्कल के उसले जे गर्यो पछाडिको मान्छेलाई त्यही भन्ने अब हो कि।
ल अब कल्पनाको पछाडि जानु बिना
लास्टमा जसले सेम टु सेम नक्कल गर्यो त्यो फर्स्ट हुने हो कि लास्टसम्म।
ल यहाँनिर म बताउँछु नि अहिले सबै। ल नेक्स्ट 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 next. नानी तपाईँ चुज गर्नु, फटाफट चुज गर्नु न, यो चुज गर्दै लैजाने आफ्नो टिम।
एक एक धडा
ल आऊ ठ्याक्क उसको नानीको पछि भाइको पछाडि लाग।
चुज गरे
बस बस बस।
कहिले चुज गरे तिमीलाई? दीक्षा।
दीक्षा ल सपना नानी गोमती
ल कालो कालो चुज गर छिटो छिटो।
मनिषा।
मनसा आदित्य आदित्य भाइ जाने मन छ त्यहाँ अर्को मनमा थियो। ल अर्को नेक्स्ट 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 नानी फटाफट फटाफट फटाफट।
लास्टसम्म पुग्नु पर्यो।
को? Gita.
Ganesh.
Gita Ganesh.
I would like to please come here. त्यो ब्याग त्यहाँ साइड उसमा राखेर 558 पर्छ है साथीहरू, अहिले छोड्ने होइन।
यसलाई चाहिँ राखिहाल।
हार्ने होइन कोरियन टिम फेरि हार्ने होइन।
ए भाइ
खै के भयो, मैले जसरी म क्याप्टन भएँ मैले हाउभाउ गरेँ, म के गर्ने आफै
ल ल नानी फटाफट चुज गर्दै गर। राजेश
बताउने हो कि अनि पछाडिकोले पछाडिलाई यसो गर्यो भने बताउने
ल ज्योति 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 अब ज्योति गणेशको पछाडि लाग।
ज्योति
ल नेक्स्ट भाइ त्यसो
चुज गर।
राम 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 राम। ए तँ आफ्ना चाहिँ दाइले चुज गर्दै लास्टमा।
जो झिम्कायो त्यही सेम टु सेम नक्कल
ल अनि त्यस पछाडि विपना। ओके गुड विपना।
सपना
उनी तिमी टी सर्ट लगाएको
जाऊ विवेक भाइ, अलि सोझो यो लाइन सोझो पार त,
ल टी सर्ट लगाएको होला, नो प्रब्लम।
चुज गर्न मिल्छ अरे।
यो लाइन सोझो।
ऊ गर्नु पर्यो,
एकजना आइरहेछ, आइरहेछ एकजना।
दुईजना हुनु पर्यो कि सर फेरि?
हम मान्ने हो तँलाई झिकाले।
नाइ छजना भएपछि गाह्रो हुन्छ फेरि, टिममा बराबर हुनुपर्छ। दुईजना छन् र
जोसँग कम हुन्छ उसले जित्ने हो कि, अनि किनकि नक्कल त कम उसलाई पर्ने भयो कि, च्यालेन्ज उसलाई कम पर्ने भयो, एकजना कम भयो।
एउटा मात्र दुईटा ग्रुप दुईटा हुनु पर्यो। ल ल नानी तपाईँ यहाँ आउनु त, हामी गेम म्यानेजमेन्ट टिममा हुन्छ तपाईँ।
तपाईँ अब कोच हुनुभयो।
ल अब नियम के हो गेमको, सबैजना विद्यार्थीले सुन्ने।
अगाडिले जे भन्यो उसले पछाडि यहाँसम्मको मान्छेले त्यही गर्नु पर्यो कि।
अब नियम के हो भनेपछि क्याप्टनहरू जान्छन् सबभन्दा लास्टमा, ठिक छ। र म उनलाई चाहिँ एउटा अब सबै उता पछाडि फर्किने हो है। जस्तो फर इक्जाम्पल तपाईँहरू यो दुइटै छ, ल तपाईँ अरू सबैजना पछाडि फर्किनु त, तपाईँहरू सबै उतातिर हेर्नु। ओके, कसैलाई पनि यता हेर्न, तपाईँहरूले यहाँ हेरेर राख्ने सिक्ने हो तपाईँले। अब जस्तो म तपाईँलाई चाहिँ गरौँला, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो यस्तो गरेँ, ठिक छ।
गणेश यता हेर।
अब तिमीले चाहिँ उतातिर फर्किने, अब तिमीले चाहिँ यस्तो यस्तो उनको यहाँ यस्तो यस्तो गर त, अब तिमीले यता फर्क्यौ, अरू कसैले फर्किने होइन, तपाईँले अगाडि हेरेर राख्नु। अनि मैले जस्तो गरेको थिएँ ऊ तिमीलाई यहाँ सम्झाउँछ। ओके, फेरि ट्याक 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 गरेर अनि लास्टमा चाहिँ क्याप्टन हुन्छ, जसले सबभन्दा सही मिलायो he or that team will get 500।
सही
Manisha नाटक नगर्नु, सहीसँग गर्नु।
भन्ने कुरा हो, बुझेनौ? जस्तो यो टिममा यो क्याप्टनले सबभन्दा लास्टमा जान्छ होइन। जस्तो अब तपाईँहरू सबैजना पछाडि फर्किनु एकचोटि, ल सबैजना पछाडि उता फर्किने होइन? ओके, अब जस्तो म उनलाई चाहिँ एउटा केही हिन्ट दिन्छु, जस्तो म उनलाई भनौँला यस्तो गरौँला, यस्तो यस्तो गरौँला, अनि यस्तो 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 गरौँला, यस्तो गरौँला, ठिक छ। म उनलाई चाहिँ एउटा त्यो एउटा भन्ने भए, ठिक छ। तिनवटा स्टेप दिने भए, तिनवटा स्टेप दिन्छु म हरेकलाई, र तिनवटा स्टेप यो दिएँ। अनि त्यस पछाडि अब म गएँ, अनि उनले चाहिँ यहाँ फर्किने, उनलाई यस्तो गर्ने। अब तपाईँले मात्र फर्किने, अरूले होइन है, तपाईँले सिधा हेरेर
खुसुकु फर्कियो भने भयो।
अब तिमी अगाडि फर्क, अब तिमीले चाहिँ हो गर्ने।
ए बुझ्यो।
उसले गरे बिर्स्नु होइन फेरि, हो ट्याक्क गर्ने। कुरो एउटा अहिले देखो, डेमो देखा। अब तिमीले उहाँ फर्किने, अब तिमीले चाहिँ जे गर्यौ, जे बुझ्यौ, अब तिमीले ठ्याक्क उसलाई गर्ने, र जे पनि बुझ्यौ उसलाई भन्ने, अनि उसले चाहिँ लास्टमा भन्छ जस तिमीले सबभन्दा राम्रो मिलाउला त्यो चिज।
बुझ्यो बुझ्यो।
सर हामीले त्यो रियाक्सन चाहिँ एकैचोटि हेर्नु
एकचोटि एक बार चेहरा देखा दे जरा मात्र। मेरो मोबाइल कहाँ छ? बराबर भयो त।
हाँस्ने होइन है।
ल ल,
बोल्ने चाहिँ होइन, भएन बिग्रियो, भएन बिग्रियो, त्यस्तो चाहिँ
केन।
इजी चाहियो सर, इजी।
Sir please.
ठिक छ।
महाभारत।
एक एक।
सर हामीलाई हिँड्ने मन लागिरहेको नि।
ए बोल्ने। एकचोटि मात्र भन्ने, एकचोटि मात्र हो। अब त्यो ध्यान दिएर हेर्ने हो त।
ल ल ल
ल
ल भन भन
अब भन्न मिल्दैन।
नआएर ल भन।
एक अरू पनि भन्नु पर्यो। ल बोल्ने।
ल अर्को।
जस्तो देखायो त्यस्तै गर।
ल टाइम धेरै होइन है फेरि।
ए त्यहाँ तिमीहरू चाहिँ सिधा लाइन लगाउनु त्यो उता हेर, उता हेर। पछाडि फर्किनु मिल्दैन, पछाडि फर्किनु।
सर तिनीहरूलाई यता फर्काउनु किनकि क्याप्टनले हेर्न नपाओस् नि।
नहेर नहेर पछाडि।
ए भाइ तिमीहरू चाहिँ पछाडि नहेर। ल
यहाँ छ भिडियो बनाउनु आँट्यो।
ए दोस्रोचोटि भन्न मिल्दैन है, एकैचोटि मात्र। तिमीहरू चाहिँ उता गर।
ठिक छ,
यहाँ हेर्नु, उहाँ हेरेर।
ल ल ल भयो भयो ल उसै एउटा।
सर यिनलाई उता फर्काएर गर्ने, उता फर्काएर।
त्यसो भएपछि मान्ने होइन। उसले के गरेको छ भन्ने कुरा रेकर्डिङमा छ, उसले के भनेको छ भन्ने कुरा रेकर्डिङ छ, ऊभन्दा फरक कसरी गर्न सकिएला उसले? ल
हेर नै सर बताए, यो त पुगेनै पुग्दैन।
तिमी नै बोल।
भइसक्यो, त्यही हो। अब तेस्रो स्टेप गर्नु तपाईँ। दुईटा अर्को पनि होला एउटा।
यो जिरो भइसक्यो, उहाँ बताइरहेको छु मैले, देखिसकेँ।
यो क्यान्सल।
यसमा छ रेकर्ड छ, लास्टमा चाहिँ बताएकै गलत छ।
अब तपाईँको एक स्टेप, दोस्रो स्टेप यहाँबाट, ठिक छ, तेस्रो स्टेप।
इजी छ त।
फर्स्ट।
अगाडि 2 पोइन्ट पाएको।
ठिक छ,
यहीले जितिहाल्यो त।
यतिको बनाउँदैन त। काम समाने त सकिँदैन। एउटा मिलेन, एउटा नि मिलाइन।
सर यो गेम क्यान्सल
डिभाइड गरौँ आज।
4 बजिसकेको छ।
200 200 200 100।
पानीपुरी ल्याउने सर,
लास्टमा तिनै टिम विनर।
जो तपाईहरुलाई चाहिँ 200 200 बराबर, तपाईहरुलाई बराबर। Okay done done के गरौँ
Okay done.
100 रुपियाँ एकजनालाई, 10 रुपियाँ पनि सिज्ने हैन, फेरि 500 या के ल्याऊ सबैलाई।
जाने 100 रुपियाँ छ मजाले फोटो खिच्न आफ्नो आफ्नो टिमको के 200 रुपियाँ फोटो खिच्न। गणेश सर, यो बडो आपत भयो यहाँ मिलाउनलाई, जति सजिलो गरे पनि
पैसा दिन पाइँदैन। हुँदै हुँदैन। हुन्न भने त हुन्न। पैसा
हुनेलाई पनि 200।
तिनटै टिमबाट सिङ्गल सिङ्गल सोलो डान्स गरौँ, जज गर सबैजना हैन।
कति राउन्ड गरे
नै म दोस्रो होइन, म फर्स्ट हो, किनभने मैले फर्स्ट पहिला 2 नम्बर ल्यायो नि।
सर फर्स्ट
फर्स्टमा 2 नम्बर हाम्रो
कोरियनको टिमले 700 रुपियाँ आज 800 रुपियाँ।
800 रुपियाँ जितिसकेको छ आज हाम्रो टिमले। फर्स्ट भएको।
सर के दुई शब्द गेमको लागि भनिदिनु, कसैले पनि जित्न सकेन यो गेम।
म एकदम फ्रस्ट्रेसन मुडमा छु। मैले बहुत प्रयास गरेँ एकजनालाई जिताउने एउटा टिमलाई, तर विडम्बनाको कुरा कसैले पनि जित्न सकेन। So that is really very disappointing.
यति सजिलो गेम भने हाम्रो टिमलाई त आउट गरिदिनु भयो सरले।
हामीले चिट गऱ्यौँ,
मिसले पनि
हामीले चिट गरेर आउट भयो त भनेनौ तिमीले।
चिट गर्यो भने खालि। गाइस हाम्रो चाहिँ अब चाहिँ आज चाहिँ देख्न सक्ने एन्डिङ भइसकेको छ।
साथीहरू, हाम्रो
हाम्रो भ्लग चाहिँ यहीँ एन्डिङ भइसकेको छ। हामी आइसकेका छौँ, हामी पार्कदेखि आइसकेका छौँ।
प्रमाणपत्र मिलिसकेको छ यो फेयरवेल प्रोग्रामको।
अब चाहिँ अब हामी फाइनली अब घरमा पुग्नेछौँ र
क्यारेक्टर सर्टिफिकेट आइसकेको छ साथीहरू। अब हाम्रो सबजना घर आफ्नो आफ्नो घर गइसक्नु भएको छ होइन। भ्लगको एन्डिङ पनि भइहाल्यो।
ल है त, अब
तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो आजको हाम्रो फेयरवेल प्रोग्राम होइन महेन्द्रनगर पार्कमा? तपाईँहरू आफ्नो प्रतिक्रिया दिनु होला के, कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै भन्नु होला है।